राष्ट्रिय सहकारी महासङ्घका केन्द्रीय उपाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित म्याङ्लुङ नगरपालिकाको मेयर साहब, उपमेयर साहब, व्यासमा आसीन अतिथिज्यूहरू र यो सहकारी सचेतना तथा नगर समन्वय समिति गठनको लागि नगरभरि गठित सहकारीको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण सहकारी प्रेमी महानुभावहरू, यहाँहरू सबैलाई जिल्ला समन्वय समिति तेह्रथुमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विषयवस्तु सहकारीसँग सम्बन्धित विषयवस्तुहरू आज धेरै सजिलो भयो। वास्तवमै विज्ञ, सहकारीको विज्ञ राष्ट्रिय उपाध्यक्ष आउनुभएको थियो। उहाँले यहाँहरूका बिचमा नेपालमा सहकारीको इतिहास, विदेशमा सहकारीको हिस्ट्री, कहाँ चाहिँ सफलता राम्रो भएको छ, के के कारणले चाहिँ सहकारीहरू चाहिँ अहिले अगाडि बढिरहेछ भन्ने बारेमा एकदम विस्तृत रूपमा लगभग 1.25 घन्टा लगाएर यहाँहरूको बिचमा प्रस्तुत गर्नुभयो। त्यसो भएर अहिले हामीलाई सहकारीको बारेमा त्यति भनिराख्नु पर्ने अवस्था रहेन। अलिकति केही कुराहरू राखौँ होला। आज राष्ट्रिय सहकारी महासङ्घको उपाध्यक्ष आउँदै हुनुहुन्छ, प्रमुख अतिथि भन्ने सुनेको थिएँ र बस्नु पनि हुन्छ होला भन्ने लागेको थियो। उहाँसँग सम्बन्धित केही कुराहरू अनि यहाँ आज प्रशासनको हिसाबले प्रमुख जिल्ला अधिकारी र म्याङलुङ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि अघि आसन ग्रहण गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ आज यहाँ केही यो सहकारीसँग सम्बन्धित केही कुराहरू चाहिँ आज राख्ने एउटा राम्रै अवसर मिल्ने रहेछ भनेर केही कुराहरू सोचेको थिएँ। अब यी कुराहरू पनि यहाँ राख्नलाई त्यति खास सान्दर्भिक भएन जस्तो लाग्यो मलाई। वास्तवमा सहकारी हामी सबैलाई थाहा छ, नेपाल सरकारले तीन खम्बे अर्थनीति अन्तर्गत एउटा मूल नीतिको रूपमा, तीनटा मध्येको एउटा मूल नीतिको रूपमा सहकारीलाई लिएको छ। अघि व्याख्या भयो, समाजवाद उन्मुख संविधान हामीले चाहिँ जारी गरिसकेका छौँ। समाजवादमा पुग्नको लागि सबैभन्दा मूल जरो चाहिँ सहकारी मार्फत मात्रै जान सकिन्छ भन्ने कुराको व्याख्या पनि भइसकेको छ। अनि हामी नयाँ संविधान बनाउँदै गर्दाखेरि सहकारीलाई राज्यले तिनटै भागमा विभाजन गरेको कुराहरू पनि अघि आइसकेको छ। सहकारी स्थानीय सरकार मातहत पनि सहकारी छ, प्रदेश सरकार मातहत पनि सहकारी छ र सङ्घीय सरकार मातहत पनि सहकारी छ। राज्यले पनि सहकारीलाई मुख्य प्राथमिकता दिएको छ। अब हिजोको संरचनाबाट हामीले नयाँ संरचनालाई राज्यलाई पनि लगेका छौँ। यो अवस्थामा हिजोका सहकारी विज्ञहरू, हिजोका सहकारी कार्यालयहरू विस्थापित हुँदै हुँदै खुम्चिएर ती चाहिँ प्रदेश स्तरमा पुगेका छन्। अनि स्थानीय सरकार अन्तर्गत, प्रदेश सरकार अन्तर्गत हुँदै सङ्घीय सरकार अन्तर्गत पुगेका छन् हिजोका विज्ञहरू जति। अनि हामी सहकारी चाहिँ विस्तार गर्दैछौँ, विज्ञतालाई खुम्च्याउँदैछौँ। यो अवस्थामा चाहिँ हाम्रो सहकारीहरू, गठन भएका सहकारीहरू चाहिँ आफ्नो राम्रो ढङ्गले रन गर्न सक्छन् कि सक्दैनन् भन्ने उदाहरण तेह्रथुम जिल्लामा पनि हामीले देखिसकेका छौँ। केही सहकारीहरू आफ्ना गतिविधिहरू सञ्चालन गर्ने दौडानमा कति कुराहरू चाहिँ जानेर कति नजानेर हाम्रा कारागारमा बसेर साथीहरू चाहिँ बिदा भइसक्नु भएको छ, मुद्दा मामिला खेप्नु परेर। अनि हामी फेरि अहिले राज्यले नयाँ समयमा नयाँ अवधिमा के गरेको छ भने अहिले मात्र यहीचोटिको नीति तथा कार्यक्रम सङ्घीय सरकारले नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गर्दाखेरि हाम्रा समुदायमा भएका सामान्यभन्दा सामान्य समूहहरूलाई पनि सहकारी को रूपमा चाहिँ स्थानीय सरकार अन्तर्गत दर्ता गर्ने र उनीहरूलाई सहकारीमा आबद्ध गराउने र स्थानीय सरकार, सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकार मार्फत तिनीहरूलाई सहयोग गर्दै उनीहरूको जीवनस्तर माथि उठाउने भनेर चाहिँ कार्यक्रम पनि आइसकेको छ। अब यो कार्यक्रम सँगसँगै जोड्दाखेरि हामीले ती समूहका मान्छेहरूलाई कति सहकारी सञ्चालन गर्न विज्ञता प्रदान गर्न सक्ने जनशक्ति हामीसँग लोकल लेभलमा छ, यो हामीले चाहिँ एकदमै सोच्नुपर्ने अवस्था छ। यसरी हेर्दाखेरि हिजोको सहकारी कार्यालय, जिल्ला सहकारी कार्यालय उठेर तल गएको छ, तर वास्तवमा सहकारी अधिकृत स्थानीय सरकार अन्तर्गत रहनुपर्छ भनेर त्यहाँको चाहिँ कर्मचारीको दरबन्दीको चाहिँ सेड्युलमा होला, तर नयाँ कर्मचारी त आएको अवस्था छैन। अहिले के देखिन्छ भने कुनै पनि क्षेत्रका कर्मचारीहरूलाई स्थानीय सरकारले जिम्मेवारी दिएर एउटा सहकारी फाँट राख्नुपर्ने अवस्था छ। हामी राज्यको तिनटा खम्बे अर्थनीति अन्तर्गत पर्ने एउटा मूल नीति को नेतृत्व गर्ने सहकारी वास्तवमा स्थानीय सरकारको एउटा मुख्य 5-7 जना 10 जना कर्मचारी भएको एउटा चाहिँ शाखा हुनुपर्थ्यो, त्यो स्थिति त छैन।
त्यो सम्भव पनि छैन तत्काल भने हामी सहकारीलाई विस्तार गर्दैछौँ, तर व्यवस्थापकीय हिसाबले त्यसलाई चाहिँ सुसूचित गराउने जनशक्तिको हिसाबले खुम्च्याउँदैछौँ। यसो गर्दाखेरि भोलि हामीले समुदायमा बनाएका सहकारीका हाम्रा चाहिँ सोझा सिधा जनताहरू चाहिँ फेरि सहकारी ऐन कानुन नियमको बारेमा चाहिँ अनभिज्ञ भएर फस्ने त होइनन्। यो एकदम समस्याको अवस्थामा अहिले छ। अब यही अवस्थामा, अहिलेकै अवस्थामा हामीले चाहेर ल्याएको व्यवस्था, हामीले चाहेर ल्याएको परिवर्तन, हामीले चाहेर ल्याएको संविधान, यसको संस्थागत गर्ने जिम्मेवारी पनि हामीसँग छ भने हामीले यी भएको जनशक्तिबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यसलाई व्यवस्थापन गर्ने नै यदि हामीले चाहिँ चाहने हो, राज्यलाई सपोर्ट गर्ने हो भने अहिले हाम्रो आज देखिएको छ यो जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ, नगर सहकारी सङ्घ, गाउँ सहकारी सङ्घ गठन गरेर यसमा भएका जनशक्तिहरूलाई एकदम क्वालिफाइड बनाएर, विज्ञ बनाएर यस मातहतबाट चाहिँ हाम्रा चाहिँ गाउँ समुदायमा खोलिएका सहकारीहरूलाई सुसूचित गराउन सकियो, ओरिएन्टेड गरेर चाहिँ एकदम विज्ञ बनाउन सकियो भने मात्रै हामीले चाहे अनुसार, राज्यले चाहे अनुसारको परिवर्तन सहकारी मार्फत हुन सक्छ भन्ने मलाई लाग्छ। वास्तवमा धेरै सहकारीहरूले अहिले हाम्रो तेह्रथुम जिल्लामै पनि गरिब निवारण कोष भनेको हिजो एउटा कार्यक्रम सञ्चालित थियो, गरिब निवारण कोषसँग सम्बन्धित त्यो कार्यक्रमको लगभग 23 करोड बजेट चाहिँ अहिले हाम्रा जिल्लाभरि छरिएको अवस्थामा छ विभिन्न समूह मार्फत। अहिले कार्यक्रममा आएको छ त्यो ती समूहहरूलाई चाहिँ सहकारी मार्फत सहकारी गठन गर्ने र स्थानीय सरकार मार्फत ल्याएर त्यहाँ मार्फतबाट त्यो बजेटलाई परिचालित गर्ने भनेर कार्यक्रममा आएको छ। 23 करोड त अलरेडी छ अहिले तेह्रथुम जिल्लामा 23 करोड बजेट छरिएर रहेको छ। तर सहकारीको सरस्वती हेर्दाखेरि हामी सरकारमा आएको, हामी निर्वाचित भएको आज 3 वर्ष बितिसक्यो र सरकारले सहकारी हस्तान्तरण गरेको 2 वर्ष बित्यो। 1 वर्ष हामी निर्वाचित भइसकेपछि 1 वर्षपछि हस्तान्तरण गरेको थियो। 3 वर्ष बितिसक्दाखेरि आज म पहिलो पटक यो म्याङलुङ नगरपालिकाले चाहिँ नगर स्तरीय प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गर्यो, ऐन पनि बनायो, नगर स्तरीय नेटवर्क पनि तयार गर्नको लागि भेला गरेको आज यहाँ देखियो। तर हाम्रा अरू 5वटा पालिकाले त यो स्तरको चाहिँ कमिटी बनाएको अवस्था छैन। भनेपछि के 5 वर्ष बित्दाखेरि हामीले तयार गर्यौँ भने अनि हाम्रा सरकारले ल्याएका कार्यक्रमहरू चाहिँ जिल्लामा कार्यान्वयन हुन सक्छन्। यसो भएको हुँदाखेरि हामी एकदमै घचघचिनुपर्ने, एकदमै लाग्नुपर्ने आवश्यकता छ। जे होस् म्याङलुङ नगरपालिकाले छिटै पहिलो एक नम्बरमै गर्नुपर्ने पालिका पनि हो, सदरमुकाम हो, यहाँबाटै हो प्रवाह हुने। तर पहिलो पटक म्याङलुङ नगरपालिकाले जुन हिजैदेखि सहकारीका साथीहरूलाई चाहिँ प्रशिक्षण दिँदै, कार्यक्रमहरू विभिन्न गर्दै, ऐन कानुन बनाउँदै, नियमन गर्दै, संस्थागत गर्दै आज यहाँ यो थलासम्म ल्याएर एउटा नेटवर्क बनाउने जुन तयारी गर्दै गर्नु भएको छ, यसको लागि म्याङलुङ नगरपालिकालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यसको सिको लिँदै अरू पालिकाहरूले पनि गरून् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रममा म्याङलुङ नगरभरिका हाम्रा 40-42वटा कतिवटा सहकारी छन्, यी 40-42वटा सहकारीहरूको सबैको मन नभाँचिने गरी नयाँ एउटा समिति नेटवर्क बन्न सकोस् र यो समितिले आगामी दिनमा यहाँ म्याङलुङभरिका नगरपालिकामा रहेका सहकारीहरूको क्षमता विकासमा कार्यक्रमहरू पनि सञ्चालन गर्न सकोस् र समन्वयात्मक हिसाबले राम्रो भूमिका निर्वाह गर्न सक्ने नेतृत्व प्रदान हुन सकोस् भन्ने शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय।